प्रहरीको खोजी सूचीमा रहेका एक व्यक्तिले प्रहरीले आफूलाई जति बेला पनि इन्काउन्टर गर्न सक्ने भन्दै गोप्य स्थानबाट भिडियो रेकर्ड गरी सुरक्षाको माग गरेका छन्। लामो समयदेखि प्रहरीलाई सूचना दिने काम गरेको दावी गर्ने यी व्यक्तिले आफू प्रहरीको सर्वाधिक खोजी सूचीमा रहेको र आफू पक्राउ पर्दा साथ प्रहरी भित्रका केही प्रहरी निरीक्षकहरूको धन्दाको पोल खुल्ने डरले उनीहरूले आफ्नो इन्काउन्टर गर्न लागि परेको दावी गरेका छन्। आफ्नो सुरक्षाको ग्यारेन्टी भए प्रहरी हिरासतमा बस्न र अदालतमै उपस्थित हुन तयार रहेको बताएका छन्। हामीलाई गोप्य स्रोत मार्फत प्राप्त भिडियोमा उनले प्रहरी निरीक्षक राजन लामा र अनिल सिंह ठकुरीबाट आफू असुरक्षित रहेको दावी गरेका छन्। आफूलाई सुन लुटपाट, एटिएम ह्याकिङ प्रकरण र काठमाडौँमा हप्ता असुली जस्ता आरोप लगाएकाले प्रहरीले आफूलाई सुरक्षा ग्यारेन्टी गरे अनुसन्धानका लागि जहाँ आउन पनि तयार रहेको दावी गरेका छन्।
मेरो ज्यान एकदम जोखिममा छ। मलाई चारैपट्टिबाट प्रहरीले निशाना बनाइराखेको छ। नेपाल प्रहरीले बनायो या नेपाल प्रहरीभित्रका कुहिएको आलुले बनायो त्यो मलाई थाहा छैन। मैले 5-6 वर्ष अगाडिदेखि नेपाल प्रहरीसँग मिलेर काम गरेको थिएँ। कहिले केन्द्रीय अनुसन्धान ब्युरो, कहिले अपराध महाशाखा, कहिले परिसर, काठमाडौँ टेकु महानगर परिसर काम गर्दा आइरहेको थिएँ। कतै मूर्ति तस्करी समातिएको छ भने कतै सुन तस्करी, कतै डुप्लिकेट सुन देखाएर लुटेराहरू, ठगीहरू, कतै गनै गन, कति समाति गन। हेर्नुहोस्, काम गर्दै गर्दै जाँदाखेरि काठमाडौँ टेकु परिसर जहाँ त्यहाँ मैले काम गर्दाखेरि एकजना हवलदार हुनुहुन्थ्यो प्रितम लामा, अहिले असाप हुनुभएको छ। उहाँसँग मिलेर काम गरेँ, धेरै काम गरेँ, धेरै गन समातेँ, सुनहरू समातेँ र राम्रैसम्म भइरहेको थियो, काम भइरहेको थियो। जब अनिल सिंह ठकुरी भन्ने इन्सपेक्टर साहब आउनुभयो, अनिल सिंह ठकुरी र राजन लामा उहाँहरू आएपछि त्यत्तिकै वाद विवाद सुरु हुँदै गयो। अनिल सिंह ठकुरीले भन्नुहुन्थ्यो, मलाई काम देऊ, म तिमीलाई घर गाडी पैसा जे चाहियो म दिन्छु तिमीलाई। मैले भने मलाई घर गाडी पैसा चाहिँदैन, मलाई अपराधीलाई भित्र हाल्नु मात्रै मेरो काम हो। हनुमान ढोका टेकु परिसर काठमाडौँका हवलदार हुनुहुन्थ्यो प्रितम लामा, अहिले उहाँ असै साहब हुनुभएछ। उहाँसँग मिलेर मैले काम गर्ने गर्थेँ। उहाँ जे कुरा आउँदैन मैले उहाँलाई गर्थेँ। उहाँले सोधे उपेन्द्र बोगटी डिएसपी साहबले गर्नुहुन्थ्यो। यसकै विषयमा लिएर जहिले पनि उहाँहरूको भनाभन भइरहन्थ्यो। हुँदा हुँदा मलाई अनिल सिंह ठकुरीले बारम्बार तँलाई गोली हान्छु, तँलाई मार्छु, यो काम छोड, यहाँ आऊ, यहाँ आऊ भनेर मलाई बारम्बार टर्चर दिने गरेको। र राजन लामासँग उहाँ मिलेर, राजन लामासँग मिलेर मलाई फसाउने षड्यन्त्र गरियो। र मैले ठिकै छ, मैले केही गल्ती गरेको छैन, जे जे हुन्छ हुन्छ भनेर म त्यसरी नै काममा बढी नै रहेँ। गाउँघरमा अहिले पुरा हल्ला छ। 12 केजी सुन लुटेरे मैले, 90 करोड पैसा लुटेर एटिएम ह्याकर गरेर, यसको छानबिन हुनुपर्छ। मैले गल्ती गरेको छु भने मलाई कारवाही हुनुपर्छ। म नेपाल प्रहरीसँग मिलेर काम गरिरहेको मान्छे, मलाई थाहा छ नि नेपाल प्रहरीले कहाँ कसले के गर्छ, कसले के गर्छ मलाई थाहा छैन। हो, भोलि यसलाई छोड्यो भने यसले हाम्रो सबै पोल खोल्छ, यसले हामीलाई जिउँदो राख्दैन भनेर यिनीहरूले षड्यन्त्र गरेर मलाई मार्न खोजेको हुन्। म भाग्नै पर्छ, किनभने मलाई यिनीहरूले पाखामा मार्छन्। बाइ the way मलाई भित्र हाल्यो भने पनि मलाई भित्रै मार्छन् यिनीहरूले। यिनीहरूको त सबै आनी बेली मलाई सबै थाहा छ नि त, कहिले कहाँ के गरेछन्, कहिले कहाँ के गरेछन्, को मान्छेबाट कति खान्छन्, कोबाट के खान्छन्। एउटा केस गयो भने एउटा केसको मान्छे हत्तपत्त समाउँदैन यिनीहरूले। त्यो केस लिएर जाने व्यक्तिलाई मात्रै थाहा छ कहिले तेल हालिदिन पर्ने, भात खुवाउन पर्ने यिनीहरूको, यो सबै मलाई थाहा छ नि त। त्यो भएर मलाई फसाउन खोजिएको हो। म भाग्दिनँ, कहीँ पनि भाग्दिनँ। म आउँछु, अदालतमा आउँछु, अदालतमा आउँछु, अदालतको निर्णयमा आउँछु। मलाई फसाउने राजन लामा र अनिल सिंह ठकुरी हुन्। मलाई फसाउनै खोजिन्छ भने उहाँहरूलाई पनि म छोड्नेवाला छुइनँ। उहाँहरूको कहाँ के खानुहुन्छ, कहाँ हग्नुहुन्छ सबै मलाई थाहा छ। त्यसैले रवि सर, तपाईँले सकेसम्म मलाई यो अपराधी यिनीहरूले बनाएका छन्, अपराधीमा फरार बनाएका छन्। मलाई गाउँमा अहिले 10 लाख र 15 लाख दिन्छु रे, मलाई भेट्ने मान्छेले 10 लाख 15 लाख, 10 लाख 15 लाख कहाँबाट आउँछ? नेपाल सरकारले दिन्छ। नेपाल सरकारलाई करोडौँ करोडौँ अरबौँको चाहिँ मैले बचाइदिइरहेको छु, फाइदा भइरहेछ भने म एउटालाई मार्नको लागि 10-15 लाख कहाँबाट ल्याउँछ यिनीहरूले? त्यो ठगेर ल्याएको होइन यिनीहरूले, यिनै इन्सपेक्टरले ठगेर ल्याएको पैसा होइन। त्यही भएर रवि सर, अहिले म सुरक्षित छुइनँ, असुरक्षित छु। मलाई एकदम जतिखेर नि यिनीहरूले भेट्यो भने गोली हान्छ। र तपाईँले सकेसम्म के गर्ने हो, तपाईँको ठाउँबाट पहल गर्नु होला र म अदालतमा आउँछु।
उनले भिडियोमा पटक पटक नाम लिएका प्रहरी एसआई प्रितम लामालाई भने प्रहरीले पक्राउ गरिसकेको छ।